राम्रो थियो। अनि पढ्नमा पनि धेरै मेहनत गरेर उसले एसएलसी 2068मा डिस्टिङसनै ल्याएर पास गर्यो। उसको क्लासमेटहरू चाहिँ यिनीहरू नै हुन्, these are her classmates. अनि यो विद्यार्थीहरूले चाहिँ अब यो अचानक अस्तिको घटना सबैलाई नै थाहा छ र त्यो घटना अनुसार चाहिँ उनीहरूले यो एउटा ट्रिब्युट, उसको मेमोरीमा एउटा सानो बत्ती बाल्ने कार्यक्रम राख्नुभएको छ। त्यसमा हामी कतिजना शिक्षकहरू जसले हामी पुष्पासँग we were acquainted, उसलाई चिनेको थियौँ, उसलाई हेरेको थियौँ र उसको लागि हामी पनि भाग लिन आएको थियौँ। अनि हामी धेरै दुःखी छौँ कि आज हाम्रो एउटा यस्तो राम्रो छोरी हामीले गुमाउनु पर्यो, which we should not have. म त भन्थेँ यदि उसको साथीहरूले पनि उसँग क्लोज भएको भएदेखि उनीहरूले भन्नु पर्थ्यो पुष्पालाई कि you would have got a better husband, तिमीले अझै राम्रो केटा पाउँथ्यौ, तिमीले बिहे गरेर देखाउनु पर्थ्यो, अर्को केटालाई बिहे गरेर देखाउनु पर्थ्यो। तर उसको मनमा जे थियो कस्तो थियो अब हामी जान्न पाएनौँ। यति मात्रै थाहा छ कि अब उसले जे कदम उठायो त्यसले हामीलाई धेरै दुःखी बनायो। हामी सब परिवारलाई, हाम्रो स्कुलको परिवारलाई, उसको यो साथीहरूलाई, क्लासमेट्सहरूलाई। सो टुडे हामी यो बालेर चाहिँ यति मात्रै प्रार्थना गर्दछौँ कि उहाँको आत्माले शान्ति पाओस् अनि उहाँको मेमोरी चाहिँ हाम्रो हृदयमा सदा सदाको लागि रहोस् भनेर है। So thank you.
एकछिन है पख, उनीहरू त्यहाँ त्यो प्ले कार्ड लिँदैछ। जे होस् साथीहरू चाहिँ राम्रो।